नेपाल क्रिकेट सङ्घले गर्ने नेपाल प्रिमियर लिगमा चाहिँ 4वटा टेस्ट नेसनको प्लेयर्सहरू अभाइलेबल हुने भन्ने मात्र रेस्ट्रिक्सन, अरू यस्तो रेस्ट्रिक्सन छैन। यो नेक्स्ट इयरबाट यो चिजहरू हट्छ। अब अर्को उपनिर्वाचनको कारणले यो नेपाल प्रिमियर लिग चाहिँ सर्ने भन्ने कुरा चाहिँ झुटो हो, जुन यो चाहिँ होइन र समय तोकिएकै मितिमा नेपाल प्रिमियर लिग चाहिँ स्टार्ट हुन्छ। नेपाल क्रिकेट सङ्घले कुन स्ट्रिमिङ, कुन टिभी, कुन च्यानलमा जाने भन्ने कुरा चाहिँ सङ्घको आधिकारिक निर्णय भएपछि हामी पुनः यसलाई फेरि अब नेपाल क्रिकेट सङ्घले गर्ने नेपाल प्रिमियर लिग अब विवाद बन्नु हुँदैन भन्ने लाग्छ र बनाउनु पनि हुँदैन। जसले बनाउनु खोज्नु भएको छ उहाँहरू चाहिँ सायद नेपाली क्रिकेटलाई काहीँ न काहीँ फेरि अन्धकारतिर धकेल्ने कोसिस गरिरहनु भएको जस्तो मलाई लाग्छ। जोनको सेग्रिगेट चाहिँ भइसक्यो, तर यसलाई हामी प्रायोरिटी वाइज कसरी टिकट डिस्ट्रिब्युसन गर्ने भन्ने चिज चाहिँ हामी छलफलमा छौँ। जोनको पैसा बढी हुँदैन, किन हाम्रो टिकटको प्राइस साधारणतर्फ एउटै नै नर्मल रेट हुन्छ। यसमा चाहिँ पैसा टिकटको मूल्य चाहिँ फरक हुँदैन।
दर्शकवृन्द नमस्कार। हामीसँग आज हुनुहुन्छ नेपाली क्रिकेटमा धेरै योगदान पुर्याइरहनुभएका, धेरै वर्षदेखि नेपाली क्रिकेटलाई नजिकबाट सहायता गर्दै आउनुभएको, निहालिरहनु भएको र हालका प्रवक्ता छुम्बी लामा। आज हामी उहाँसँग केही एनपिएलका विषयमा र अन्य नेपाली क्रिकेटका विषयमा केही कुरा गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ छुम्बी लामाजी।
धन्यवाद।
एनपिएल अबको करिब करिब 17-18 दिनपछि सुरु हुँदैछ। यहाँ हामीले धेरै तयारी देखि पनि सक्यौँ। अब यो बाहेक अरू के के गर्दैछ क्यानले, के के भइरहेछ यहाँ नयाँ, यो बारेमा थोरै बताइदिनुहोस्।
नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग घोषणा गरिसकेपछि हामी चरणबद्ध रूपमा, प्रक्रियागत रूपमा चाहिँ हामी कामहरू गरिरहेका छौँ। हामीले फ्रेन्चाइजको लागि आरएफपी कल गऱ्यौँ। फ्रेन्चाइजहरू धेरैजना फ्रेन्चाइज इन्ट्रेस्टेड हुनुभयो र अन्ततः 8वटा फ्रेन्चाइज डन भइसकेको थियो। त्यसपछि 8वटा फ्रेन्चाइजले अक्सन पनि हामीले गरिसक्यौँ र अक्सन पश्चात अब विदेशी खेलाडीहरू टिमले ल्याउने क्रम नेपाल प्रिमियर लिग र नेपाल क्रिकेट सङ्घको पोलिसी अनुसार कामहरू भइराखेको छ र फरेन प्लेयर्सहरू पनि टिमहरूले अलमोस्ट सबै घोषणा गरि नै सकेको छ। नेपाली खेलाडीहरू त अलमोस्ट अक्सनबाट सबै पिक नै भइसक्यो र सबै टिमहरूले, फ्रेन्चाइजहरूले ट्यालेन्ट रन गर्ने एउटा आइकोनिक प्लेयर्स पिक गर्नुपर्ने भन्ने म्यान्डेटरी छ। त्यसको कामहरू पनि कतिवटा फ्रेन्चाइजले सुरु नै गरिसक्यो, त्यो पनि काम भइराखेको छ। र अरू जुन खेलको लागि नेपाल क्रिकेट सङ्घले पूर्वाधारको हिसाबमा यो सबै प्रतियोगिताहरू त्रिवी क्रिकेट मैदानमा नै रहने जानकारी गराउन चाहन्छु। र यो त्रिवी क्रिकेट मैदानमा हामी करिब 6 महिनादेखि यो नेपाल प्रिमियर लिगको लागि हामीले कामहरू गरिरहेका छौँ। यो साइड स्क्रिनहरू हामीले पुनर्रूपमा नयाँ डेभलप गरेका छौँ र राष्ट्रिय खेलकुद परिषदको बजेटमा, नेपाल सरकारको बजेटमा हामी डिजिटल स्कोर बोर्ड पनि हामीले निर्माण गरिसकेका छौँ। यसको लागि खेलकुद परिषदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र ती बिसाइड त्यो बाहेक हामी यसपालि चाहिँ ओनर्स लाउन्जहरू हामी अलिकति नयाँ तरिकाले टेम्पोररी हामी डेभलप गरिरहेका छौँ। दर्शकहरू बस्नको लागि पनि नेपाल क्रिकेट सङ्घले टेम्पोररी प्याराफिटहरू निर्माण गरिरहेको छ। यहाँ
सबै प्याराफिट बन्छ यो यतापट्टि सबै पनि?
त्यो प्याराफिट बन्दैन, जुन हामी यहाँ देखिरहेका छौँ, जुन त्यो फेजमा चाहिँ हामी टेम्पोररी प्याराफिट निर्माण गरिरहेका छौँ। यो नर्मल पहिला एक्जिस्टिङ दर्शकहरू बस्ने ठाउँमा चाहिँ हाम्रो पुरानै जे स्टप फेसिलिटी हो त्यही नै रहन्छ। त्यसमा अलिकति व्यवस्थित गर्नको लागि नेपाल क्रिकेट सङ्घले जोनहरू सेग्रिगेट गराएको छ।
यो जोन पछि मान्छेहरू आउने, जसले पहिले टिकट काट्छ उसले राम्रो जोन पाउने, पछि काट्नेले नराम्रो हो कि कस्तो हुन्छ?
होइन, यो सबै जोनको रेट एउटै रहन्छ। हामी एउटा लिमिटेड क्यापासिटी बनाउँछौँ, यो एउटा जोनमा यति मान्छे राख्छौँ भनेर हामी त्यो पहिल्यै डिसाइड गर्छौँ र त्यो सबै कुराहरू zone wise entry, zone wise exit हुन्छ। त्यो गर्दा सेक्युरिटीको हिसाबले पनि व्यवस्थित हुने भयो। र अर्को कुरा दर्शकहरूको लागि चाहिने अति आवश्यक जुन बाथरुमहरू हामी टेम्पोररी बाथरुमहरूको म्यानेजमेन्ट गर्दैछौँ, दर्शकहरूलाई पिउने पानीको लागि हामी व्यवस्थापन गर्दैछौँ होइन। यो मात्र नभएर यो नेपाल प्रिमियर लिगमा चाहिँ दर्शकहरूको लागि चाहिँ खानाको लागि पनि हामीले केही फुड स्टल्सहरूको व्यवस्थापन गर्ने हामी तयारी गरिरहेका छौँ। पनि यी बिसाइड नेपाल प्रिमियर लिगको लागि नेपाल क्रिकेट सङ्घले मैदान तयारीको अन्तिम चरणमा छ। हामीले 8वटा पिच टियुमा भएको 8वटा पिचलाई चाहिँ रिनोभेट गरेर फाइनल तयारी पिचमा छ र केही समय अगाडि नेपाली राष्ट्रिय क्रिकेट टिम हङकङ जाने तयारीको बेला पनि यो पिच हामीले युज गरेका थियौँ। त्यो बेला पनि फिडब्याक राम्रो आएको छ। तसर्थ नेपाल प्रिमियर लिगको लागि हामी सम्पूर्ण रूपमा तयारी हामी अन्तिम चरणमा पुगिसकेका छौँ।
सम्पूर्ण रूपमा तयारी जस्तै यो जोनको कुरा गर्नुभयो, यसलाई मैले अझै राम्रोसँग बुझ्ने प्रयास गरेँ। यहाँ पहिले यो चोबार इन्ड पर्छ क्यारे, यो चोबार इन्डमा अत्याधिक भिड हुने, फ्यान्सहरू सबैभन्दा पहिले बिहानै आएर यहाँ बस्न रुचाउनुहुन्थ्यो। अब अहिले पनि त्यस्तै नै हुन्छ होला, तर यो जोनहरूले गर्दा सबैजना यहाँ अटाउने कुरा भएन। यसरी सुरुमा टिकट काट्नेले यहाँ पाउने हुन्छ कि अब फ्यानहरूले जता पनि टिकट काट्न पाउनुभयो कि के हुन्छ?
त्यो चाहिँ हामीले पहिला जोन सेग्रिगेट गर्छौँ। अहिले जोनको सेग्रिगेट चाहिँ भइसक्यो, तर यसलाई हामी प्रायोरिटी वाइज कसरी टिकट डिस्ट्रिब्युसन गर्ने भन्ने चिज चाहिँ हामी छलफलमा छौँ।
र यसको प्राइस टिकटको मूल्य भयो, त्यसपछि हामी कुन जोनमा कति मान्छे राख्ने र यो जोनलाई कसरी सेग्रिगेट गर्ने भन्ने कुरा चाहिँ र कुन दर्शकले पहिला किन्दाखेरि कुन जोन भन्ने कुरा पनि हामी चाहिँ यो म्यानेजमेन्टको हामी छलफलमै छौँ। यो हाम्रो म्यानेजमेन्ट टिमले यसलाई काम गरिराखेको छ र यो सबै कुराहरू चाहिँ व्यवस्थित ढङ्गले नै अगाडि हुन्छ।
भार बढ्दै गएपछि जुनमा दर्शकको बढी जुन चाह छ जहाँ बस्ने त्यो जोनको पैसा बढी लिने हुन्छ कि हुँदैन पछि?
जोनको पैसा बढी हुँदैन, किन हाम्रो टिकटको प्राइस साधारणतर्फ एउटै नै नर्मल रेट हुन्छ। यसमा चाहिँ पैसा टिकटको मूल्य चाहिँ फरक हुँदैन र नेपाल क्रिकेट सङ्घले भिआइपी र भिभिआइपीको लागि पनि टिकट सेल्स गर्ने प्लान गरिराखेको छ, त्यसको चाहिँ रेट अलिक फरक हुन्छ, तर साधारणतर्फ जोन वाइज टिकटको मूल्य फरक हुँदैन।
जस्तो अब 18 दिन, सम्भवतः 18 दिन 17 दिन कति बाँकी छ, तर नेपाल क्रिकेट सङ्घले अझै पनि सेड्युल सार्वजनिक गरेको छैन फ्रेन्चाइजी क्रिकेट। यो सेड्युल सार्वजनिक गर्न किन ढिलाइ भइरहेछ? अनि मैले केही दिन अगाडि समाचार पनि सुनेको थिएँ, उपनिर्वाचन पनि सम्भवतः सोही बखत भएकोले सर्न सक्ने पनि हो कि भन्ने चाहिँ प्रश्न छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो सेड्युलको विषयमा नेपाल क्रिकेट सङ्घको प्राविधिक टिमले वर्कआउट गरिरहेको छ। यो फ्रेन्चाइज लिग भएको हिसाबले सबै कुराहरू चाहिँ यसलाई लामो समय चल्ने फ्रेन्चाइज लिग भएको हिसाबले यो फिक्चर्सको लागि चाहिँ हाम्रो प्राविधिक टिमले वर्कआउट गरिरहेछ। अर्को कुरा चाहिँ हामी चाँडै यो फिक्चर चाहिँ हामी सार्वजनिक गर्छौँ नेपाल क्रिकेट सङ्घले। अब अर्को उपनिर्वाचनको कारणले यो नेपाल प्रिमियर लिग चाहिँ सर्ने भन्ने कुरा चाहिँ झुटो हो, जुन यो चाहिँ होइन र समय तोकिएकै मितिमा नेपाल प्रिमियर लिग चाहिँ स्टार्ट हुन्छ।
जस्तो यो एनपिएल नेपाली खेलाडीको अक्सन भयो, विदेशी खेलाडीहरू भित्रिने क्रम पनि जारी भयो, यसैबिचमा विभिन्न समाचारहरू आए, भारतका प्रख्यात खेलाडीहरू नेपाल आउने भन्ने समाचार आयो, यो कति सही छ क्या या त गलत छ? उहाँहरूलाई अब केही मापदण्डहरू पुरा गर्न दिएन आइसिसीले, हामीलाई केही अहिले बन्देज लगायो, सो कारण पनि उहाँहरू आउन पाउनु भएन भन्ने पनि कुरा थियो। यो खासमा के कुराले बन्देज भएको थियो अनि उहाँहरू आउने कुरा कतिको सत्य हो?
यो चाहिँ नितान्त नेपाल क्रिकेट सङ्घ र नेपाल प्रिमियर लिग कमिटीले चाहिँ गभर्निङ काउन्सिलले एउटा पोलिसी बनाइदिएको छ, म्यान्डेटरी एउटा टिममा 4 जना फरेन प्लेयर्स राख्ने भन्ने कुरा छ। अब यो चाहिँ नितान्त फ्रेन्चाइजमा डिपेन्ड हुन्छ र केही यहाँले भने समाचारहरूमा इन्डियन प्लेयर्स आउने भन्ने कुराहरू हामीले पनि देखेका थियौँ। यो फ्रेन्चाइजले नै
आधिकारिक निर्णय भएर भएको होइन, समाचारमा यत्तिकै आएको
डिल गरिराखेको छ र अलमोस्ट मलाई लाग्छ धेरै फ्रेन्चाइजले त आफ्नो कोटा पुरा गरि नै सकेको छ। अब केही प्लेयर्सहरू बाँकी छ, त्यो प्लेयर्सहरूमा यहाँले भनेको नामहरूमा आउन सक्छ होइन, त्यो हिसाबले
सम्भावना छ अझै भारतीय प्रख्यात खेलाडी आउने
छ नि सम्भावना, सम्भावना नआउने भने रहेन। तर के भन्नु खोजेको भने सन्दर्भ चाहिँ यो नितान्त फ्रेन्चाइज टिमले नै गर्ने भएको हिसाबले र क्रिकेट सङ्घको लागि स्वीकृति गराउनै पर्छ। तर अब यहाँ उहाँहरूले फ्रेन्चाइजले काम गरिरहेको हिसाबले मैले भने अलमोस्ट धेरै फरेन प्लेयर्स त रिक्रुट भइ नै सक्यो, अब केही प्लेयर्सहरू अझै बाँकी नै छ, मेबी त्यो नामहरू त्योमा आउँछ कि भन्ने।
सम्भावना छ। हामीले यो मैदानमा भारतका प्रख्यात जुन हामीले समाचारमा सुनिएको थियो शिखर धवन, सुरेश रैनाहरूलाई देख्न पाइन सक्नेछ।
यो अहिले नै त अब मैले भन्न सक्ने कुरा रहेन होइन, यो अब होइन मैले भने नि मैले फरेन प्लेयर्स रिक्रुटमेन्टको पुरा प्रोसेस अझै कम्प्लिट भएको छैन होइन। अब त्यो हुँदाखेरि आयो भने त नेपाली क्रिकेटलाई अझ राम्रो भयो, किनभने यो नेपाल प्रिमियर लिगलाई पनि राम्रो हुने भयो र दर्शकहरू पनि चाहिँ तपाईँको आउने भयो। त्यो हिसाबले चाहिँ हामी पनि चाहन्छौँ कि यो अहिलेसम्म भएको रिक्रुट भएको फरेन प्लेयर्स ठुलो ठुलो नामहरू छ, मार्टिन गप्टिल भयो, ब्यान कटिङ्जर भयो, ठुलो नामहरू पनि छ। तर अझै तपाईँको चाहिँ केही नामहरू अझै रिभिल भयो भने नेपाल क्रिकेट सङ्घ त यसको लागि आभारी नै हुनेछ। तसर्थ दर्शकहरूलाई पनि एउटा एक्साइटमेन्ट हुने कुरामा हामी विश्वास नै छौँ र केही फरेन प्लेयर्सहरू बाँकी भएको हिसाबले यसमा आउँदा अझ राम्रो हुन्छ र फ्रेन्चाइज ल्याउनु सकेर ल्याउनुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ।
अनि जुन यो आइसिसीले हामीलाई धेरै अहिले पहिलो संस्करणमा बन्देज लगायो भन्ने कुरा हिजो प्रेस मिटमा पनि पारस खड्काले भन्नुभयो, के के कुरामा बन्देज लगायो? बन्देजै हो कि अब के हो यो खासमा?
होइन, यो त्यस्तो रेस्ट्रिक्सन धेरै होइन कि अहिलेको यो फर्स्ट लास्ट टाइमको केही कन्ट्रोभर्सीहरूले गर्दाखेरि नेपाल क्रिकेट सङ्घले गर्ने नेपाल प्रिमियर लिगमा चाहिँ 4वटा टेस्ट नेसनको प्लेयर्सहरू अभाइलेबल हुने भन्ने मात्र रेस्ट्रिक्सन, अरू यस्तो रेस्ट्रिक्सन छैन। यो नेक्स्ट इयरबाट यो चिजहरू हट्छ र नेक्स्ट इयरको सेकेन्ड एडिसनको एनपिएलमा अझ बेटर एन्ड बिगर भर्जनमा चाहिँ एनपिएल हुन्छ।
जुन अहिले पछिल्लो समय केही दिन अगाडि एउटा विवाद आयो, पूर्व क्रिकेटरले अदालतमी प्रक्रियामा जानुभयो अरे उहाँ, तर अदालतले चाहिँ अब तपाईँहरूकै पक्षमा निर्णय सुनाइदियो। अब चाहिँ यसले अझै विवादित हुने सम्भावना कतिको छ?
यो विषयमा धेरै छलफल गर्नुपर्ने, धेरै विवाद गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। सम्मानित अदालतले नै एउटा बाटो मार्ग प्रस्त गरिदिइसकेको छ। र अर्को कुरा के भन्छु भने म जसरी उहाँले मुद्दा हाल्नुभयो यो नगर्नु पर्थ्यो, किनभने नेपाल क्रिकेट सङ्घ भनेको नेपाल क्रिकेटको सर्वोच्च निकाय हो। क्रिकेटको जति पनि एक्टिभिटिज नेपालमा हुन्छ भने त्यो क्रिकेट सङ्घले गभर्न गर्ने भयो। र खेलकुद ऐन अनुसार पनि नेपाल क्रिकेट सङ्घ नेपालको एकमात्र खेल क्रिकेटिङ गभर्निङ बडी हो। त्यो हिसाबले सबै हिसाबले नेपाल क्रिकेट सङ्घ चाहिँ आधिकारिक भएको हिसाबले नेपाल क्रिकेट सङ्घले गर्ने भयो। नेपाल क्रिकेट सङ्घले कुनै प्रतियोगिता गर्नलाई कुनै प्राइभेट एन्टिटीसँग सोधिरहनु पर्ने जरुरी मलाई लाग्दैन र यसमा धेरै विवाद नगरिकन अब नेपाल क्रिकेट सङ्घ चाहिँ एउटा प्रक्रियामा गइसकेको छ। अब एनपिएलको कामहरू अगाडि बढिसकेको हिसाबले नेपाल प्रिमियर लिग चाहिँ अब हाम्रो जुन तोकिएकै मितिमा नेपाल प्रिमियर लिग हुन्छ र भइराखेको छ।
अब यसमा थप विवाद आउँदैन।
अब आउँदैन, किनभने आउने कुनै कारण पनि छैन। मैले अघि नै भनिसकेँ, यसमा धेरै हामीले डिबेट डिस्कस गरिरहनु भन्दा पनि सम्मानित अदालतले नै मार्ग प्रशस्त गरिसक्नु भएको छ। अदालतको निर्देशन अनुसार पनि नेपाल क्रिकेट सङ्घको पक्षमा चाहिँ एक खालको चाहिँ एउटा गो अहेड भन्ने खालको आइसकेको छ। उहाँले अन्तरिम आदेश माग गर्नुभएको थियो एनपिएल रोक भनेर, जुन चाहिँ अदालतले अस्वीकार गरेको छ। अब नेपाल क्रिकेट सङ्घले गर्ने नेपाल प्रिमियर लिग अब विवाद बन्नु हुँदैन भन्ने लाग्छ र बनाउनु पनि हुँदैन। जसले बनाउनु खोज्नु भएको छ उहाँहरू चाहिँ सायद नेपाली क्रिकेटलाई काहीँ न काहीँ फेरि अन्धकारतिर धकेल्ने कोसिस गरिरहनु भएको जस्तो मलाई लाग्छ।
अनि अर्को एकदमै ठुलो कुरा फ्यान्सहरूको लागि ठुलो कुरा सुनियो केही दिन अगाडि, जस्तो कि ब्रोडकास्टिङको बारेमा यो एनपिएल अझै बिग हुँदैछ, पहिलो संस्करणको क्रिकेट एसोसिएसनले आयोजना गरेको एनपिएल बिग हुँदैछ, अन्तर्राष्ट्रिय मिडियाहरूले यसलाई ब्रोडकास्ट गर्दैछन् भन्ने कुरा सुनियो। केही फ्रेन्चाइजी अनरले पनि यो कुरा घोषणा गरेको भन्ने सुनियो। यसमा चाहिँ क्यान के भन्न चाहन्छ?
नेपाल क्रिकेट सङ्घले गर्ने नेपाल प्रिमियर लिग हामी वर्ल्ड स्टेजमै जाओस् भन्ने हाम्रो चाहना छ र त्यो अनुसार वर्कआउट पनि गरिराखेकै छ क्रिकेट सङ्घले। अब हामी यो विषयमा, प्रोडक्सनको विषयमा, लाइभको विषयमा, लाइभ स्ट्रिमिङको विषयमा हामी केही दिनमा नै क्रिकेट सङ्घले सार्वजनिक गर्नेछ, कहाँ हुन्छ, के हुन्छ र कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी सार्वजनिक गर्नेछौँ।
जुन हल्ला बाहिरिरहेको थियो स्टार स्पोर्ट्समा यसपालिको एनपिएल ब्रोडकास्ट हुने भन्ने कुरा, यो कुरामा कतिको सत्यता छ, सम्भावना छ?
होइन, मैले भने यसमा क्यानले वर्कआउट गरिराखेको छ। हामीले यहाँलाई भन्नुपर्दाखेरि चाहिँ एनपिएल चाहिँ बिगर हाम्रो सोचाइ छ, हामी ग्लोबल स्टेजमा एनपिएल देखाउन खोजिरहेछौँ भने हामी नेसनल र इन्टरनेसनल च्यानलहरूसँग कुरा भइ नै राखेको छ। हामीले नेपाली जुन नेपाल क्रिकेट सङ्घ नेपाल प्रिमियर लिग चाहिँ घरेलु टेलिभिजनमा सीमित नभएर ग्लोबल स्टेजमा जानुपर्छ भन्ने हाम्रो चाहना छ, नेपाल क्रिकेट सङ्घले चाहेको छ र आम दर्शकले पनि यो चाहेको छ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले वर्कआउट गरिराखेको छ। अब हामी चाँडै नै यो नेपाल क्रिकेट सङ्घले कुन स्ट्रिमिङ, कुन टिभी, कुन च्यानलमा जाने भन्ने कुरा चाहिँ सङ्घको आधिकारिक निर्णय भएपछि हामी पुनः यसलाई फेरि
स्टार स्पोर्ट्सले त्यो जुन देखाएको उत्सुकता देखाएको हो त यो कुरामा
होइन, छलफल चलिराखेको छ। स्टार स्पोर्ट्स लाइक अन्य धेरै इन्टरनेसनल च्यानलसँग छलफल चलिराखेकै छ र घरेलु टेलिभिजनसँग चलिराखेकै छ। तर नेपाल क्रिकेट सङ्घको आधिकारिक निर्णय भइसकेको छैन, होइन। आधिकारिक निर्णय भइसकेपछि यो विषयमा बोल्दा अझ उपयुक्त हुन्छ।
सम्भावना छ?
अब अहिले सम्भावना सबै कुरा नै भयो, सम्भावना त छैन भन्ने कुरा त केही पनि पोसिबिलिटी सबै ठाउँमा छ। क्रिकेट सङ्घको आधिकारिक निर्णय हामी चाँडै नै यहाँ सम्पूर्ण दर्शकलाई हामी चाहिँ जानकारी गराउनेछौँ।
अब यो अन्तिम अन्तिममा छौँ हामी। यो क्रिकेटमा फ्यान भनेको 12th man भनेर मानिनुहुन्छ, त्यसमा पनि नेपाली फ्यान जति प्यासनेट क्रेजी फ्यान वर्ल्डले नै तारिफ गरेको छ नेपाली फ्यानको। क्यानले चाहिँ विशेष गरी यो फ्यान्सको लागि अब जुन यहाँ देखियो जोनहरू त हामीले देखि नै हाल्यौँ, अलिकति परिष्कृत गर्दै लाने वासरुमहरूको व्यवस्था, खानेपानीको व्यवस्था, त्यो बाहेक फ्यान इङ्गेजमेन्टको लागि के के गर्दैछ क्यानले? यो यहाँ जति देखिएको छ त्यो बाहेक अरू पनि केही गर्दैछ कि?
होइन, यसमा क्रिकेट सङ्घले प्लान गरिराखेकै छ। हामी हाम्रो फ्रेन्चाइजहरूले, विशेष गरी फ्रेन्चाइजहरूले, यो फ्रेन्चाइज बेस भएको हिसाबले, सिटी बेस फ्रेन्चाइज भएको हिसाबले उहाँहरूले राम्रो काम गरिरहनु भएको छ। यसमा सबै दर्शकहरू पनि आफ्नो टिमलाई सपोर्ट गर्न आतुर हुनुहुन्छ। र नेपाल क्रिकेट सङ्घले यसपालि विशेष गरी फ्यानको लागि हामी केही न केही फ्यान जोनहरू हामी डेभलप गर्ने हाम्रो प्लानहरू छ। हामी यो चाहिँ चाँडै नै यो सबै कुरा हाम्रो प्रोसेसमा छ, प्रोग्राममा छ, धेरै कुरा मैले चाँडै रिलिज गर्दैछौँ भनेर भनिराखेको छु। यो रिलेटेड कुराहरू पनि नेपाल क्रिकेट सङ्घले चाँडै नै रिलिज गर्छ र फ्रेन्चाइज, विशेष गरी फ्रेन्चाइजहरूले नै यो फ्यानलाई इन्गेज गराउने, नेपाली क्रिकेटलाई यहाँसम्म पुर्याउनु चाहिँ दर्शकको असाध्यै अतुलनीय योगदान पनि छ। हामी संसारभरि नेपाली टिम जहाँ रिप्रेजेन्ट गर्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपालीहरू पुगिराखेको हुन्छ। यसको लागि त सम्पूर्ण क्रिकेट फ्यानहरूलाई, संसारभरि रहेको नेपालीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ क्रिकेट सङ्घको तर्फबाट। र यो एनपिएलमा पनि जसरी चाहिँ इन्टरनेसनल म्याच मात्र नभएर नेपालको यो वान अफ the एउटा चाहिँ ठुलो लिग मानिएको नेपाल प्रिमियर लिगमा पनि नेपाली क्रिकेटलाई माया गर्ने र क्रिकेट मन पराउने र सम्पूर्ण नेपालीहरूलाई चाहिँ यसपालिको नेपाल प्रिमियर लिग चाहिँ टियु क्रिकेट मैदानमा आएर नेपाली क्रिकेटलाई माथि पुर्याउन आएर चाहिँ सहयोग गरिदिनु हुन, दर्शक यहाँ आएर म्याच हेरेर खेलाडीहरूको मनोबल बढाउन, फ्रेन्चाइजको मनोबल बढाउनको लागि आइदिन पनि म सम्पूर्ण क्रिकेट स्टेक होल्डर्सहरूलाई अनुरोध गर्न चाहन्छु।
यो फ्यान जोनहरू जुन बनाउने कुरा गर्नुभयो तपाईँले फ्यान इङ्गेजमेन्टको लागि, यो टियुभन्दा बाहिर पनि उपत्यका भ्याली अन्य हाम्रो यो भक्तपुर ललितपुरतिर पनि बनाउने कुरा छ कि के छ?
यो फ्रेन्चाइजहरू सहकार्य समन्वय भइराखेको छ। मोस्ट प्रोबेबली फ्रेन्चाइजहरूले चाहिँ आफ्नो फ्यान जोनहरू डेभलप गर्नु नै हुनेछ र सबै आठवटै मात्र नभएर आठवटा टिमको आठवटा सिटी या मात्र नभएर अन्य सहरहरूमा पनि फ्यान जोनहरू फ्रेन्चाइजले निर्माण गर्ने कामहरू गर्ने कुरा छलफल भइराखेको छ र क्रिकेट सङ्घले पनि र एनपिएलले पनि यो काम चाहिँ अगाडि बढाउँछ।
हस् त, धेरै धेरै धन्यवाद समयको लागि।
Thank you so much.